मकैबारीमा छु। एकदमै रमाइलो काटे अनुसारको चाहिँ चारवटा वृक्षहरूलाई एकदमै चाहिँ गाह्रो भइराखेको छ। त्यो कुरा म लगायत हजुरहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ the Kamala Sai YouTube च्यानलमा। म हुँ कमला। यति बेला म सुर्खेत के अरे कर्णाली प्रदेशको राजधानी सुर्खेत र सुर्खेतको राजधानी वीरेन्द्रनगर, वीरेन्द्रनगरको पनि वडा नम्बर 2 फुरेलीमा छु। यति बेला गर्मीले सताएको टाइममा, जस्तो गर्मीले चाहिँ एकदमै मान्छेहरूलाई उकुस मुकुस भइरहेको समयमा मान्छेहरूलाई साँझको समयमा हावा लिनको लागि यहाँ चाहिँ यो पुरै तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ यो जति पनि छ यो भूभागमा आउने गर्दछ, यो समथर भूभागमा आउने चिसो हावा खाने यहाँ चाहिँ धेरै जसो विद्यार्थीहरू पढ्नको लागि आइरहेको हुन्छ, अन्य अन्य कुराहरू भन्दा पनि। अनि यो साँझतिर धेरै चाहिँ मान्छेहरू आउने, रमाइलो गर्ने अनि गेमहरू खेल्नेदेखि लगायतका कामहरू गर्नुहुन्छ। अनि साथीहरू आएर रमाइलो गर्ने जति पनि विद्यार्थीहरू हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उपारितिर चाहिँ एकदमै जङ्गल छ, त्यहाँ रुखै रुख छ। जस्तो हामी त एउटा कार्बोहाइड्रेट चाहिँ फाके तापनि अक्सिजन लिने गर्छौँ त एक रुख काटे अनुसारको चाहिँ चारवटा वृक्षारोपण गर्नुपर्छ भन्ने पनि छ होइन। तपाईँहरूलाई त्यो कुराहरूमा अवगत नै छ मैले भन्नुभन्दा पनि। जसले गर्दाखेरि चिसो चिसो हावा आउने, जसले गर्दाखेरि अहिले पछिल्लो समयमा विनाश भएको कारणले गर्दाखेरि, वन जङ्गल विनाश भएकै कारणले गर्दाखेरि टाइममा चाहिँ पानी नआउने जस्ता खालका चाहिँ समस्याहरू आइरहेका छन्, जसले गर्दा किसानहरूलाई एकदमै चाहिँ गाह्रो भइराखेको छ। त्यो कुरा म लगायत हजुरहरूलाई पनि थाहा भइरहेको छ, किनभने टाइममा पानी आउँदैन र किसानहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। सो आज पनि म हजुरहरूको लागि यस्तै यस्तै विषयमा ल्याएर तपाईँलाई यो भिडियो बनाइरहेको छु। तपाईँलाई जति पनि देख्न सक्नुहुन्छ यहाँनिर उतातिर यो तपाईँलाई म देखाउँछु। यतातिर पुरै बाँसको घाटीहरू देखिसक्नु भएको छ। त्यो बेला म मकैबारीमा छु। एकदमै रमाइलो छ। म एकदमै लुकामारी खेल्ने भनेको यस्तै करेसा बारीमा, मकैबारीमा हो। म एउटा कृषकको छोरी हो। सो अब यहाँ चाहिँ कृषकको छोरी भइसके पछाडि अब यो यहाँसम्म हुनुको चाहिँ दुःख त छुट्टै छ, त्यो सँगसँगै यसो चाहिँ यो भइसकेपछि खानुको मजा पनि बेग्लै छ फेरि। अब चाहिँ हाम्रो चाहिँ हुँदैछ, तपाईँले देखिसक्नु भएको छ। अनि यहाँ चाहिँ फर्सीहरूको मुन्टाहरू छ हेर्नुहोस्। अब यसरी हामीले चाहिँ तरकारी खेतीहरू लाउने गरिराखेका हुन्छ। यहाँ चाहिँ यसरी चाहिँ यो चाहिँ अब तिते करेलादेखि लगेर हामी सबै तरकारी लगाउने, अनि यो बेसम बिस सिजनमा पनि यसरी चाहिँ लगाइराख्दाखेरि जस्तो अब यो मकै छ नि तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ अब यो महिनाको बिचमा अथवा अन्त्यतिर चाहिँ खाना भइ नै हाल्छ। यसरी पनि खेतीपाती लाउने गरिन्छ। यस पछाडि तपाईँहरूलाई यहाँ चाहिँ मैले बन्दा देखाइरहेको छु। हामीले अलि अगाडिको समयमा हामीले बन्दा लगाएका छौँ। हामीले चाहिँ अब एउटा कृषिका छोराछोरी भइसकेपछि कृषि पनि खेतीपाती लाउने, तरकारीहरूसँग अर्ग्यानिक तरकारीहरू चाहिँ लगाउने अनि खाने, जसले गर्दाखेरि शरीरलाई अलिकति ताजा अनि बलियो बनाउने हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि अब केही कसैलाई चाहिँ आयो भने पछाडि यस्तै तरकारीको आवश्यकता छ भने पछाडि तपाईँ किन्न पनि सक्नुहुन्छ। हामीले यसरी लगाइराखेका छौँ। र यदि तपाईँहरूलाई आइडिया चाहिएको छ भने पछाडि पनि म चाहिँ तपाईँहरूलाई यो गोपी लाउने आइडियाहरू समेत सिकाउन सक्छु। त्यो सँगै सँगै अब मैले आलु पनि लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ होला। अब क्यामेराम्यान प्लिज क्यामेराम्यान अगाडि आइदिएको भए हुन्थ्यो। म चाहिँ यहाँ आलुहरू समेत देखाइरहन्थेँ उहाँहरूलाई, सबैले केही न केही कुराहरू सिक्नुहुन्थ्यो। मैले।